जस्तो ख्रीष्ट येशूको स्वभाव थियो, के त्यस्तै मेरो र तपाईँको स्वभाव छ? के बप्तिस्मा लिएर पनि हामी हाम्रै मनको कुरामा बाँचिरहेका छौँ, आफ्नै तरिकाले हिँडिरहेका छौँ, जे मन लाग्छ लगाउँछौँ, जे मन लाग्छ खान्छौँ? फेरि बप्तिस्माको के अर्थ भयो? जसरी येशूले हरेक कुरामा पिताको इच्छा पुरा गर्नुभयो, के त्यसरी नै मैले र तपाईँले पनि पिताको इच्छा पुरा गरिरहेका छौँ वा हामी आफ्नै इच्छाको लागि दौडिरहेका छौँ? के हामी आफ्नै इच्छाको लागि येशूमा विश्वास गरेका हौँ? जसरी येशू हरेक कुरामा आज्ञाकारी हुनुहुन्थ्यो, के म र तपाईँ पनि आज्ञाकारी छौँ? हाम्रो हालत के छ? के हामी बिस्तारै बिस्तारै गर्दै ख्रीष्टको त्यस तेजस्वी रूपमा बदलिरहेका छौँ वा आज पनि त्यस्तै छौँ जस्तो हामीले उद्धार पाएको दिनमा थियौँ? येशू संसारमा मानिसहरूलाई लिन आउँदै हुनुहुन्छ, उहाँ आफ्नो दुलहीलाई लिन आउँदै हुनुहुन्छ। के तपाईँ र म आफूलाई दुलही ठानेका छौँ? के हामी तयार छौँ? चारैतिरका परिस्थितिहरू चिच्याइरहेका छन्। येशूको आगमनमा अब धेरै धेरै समय छैन, येशूको आगमन नजिक छ। तर के म र तपाईँ तयार छौँ वा आजसम्म पनि आफ्नै मनमर्जी गरिरहेका छौँ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, अन्त्य गरौँ।